संघीय सरकारको त्यो पनि प्रहरी जस्तो निकायलाई जसले जित्छ त्यो दिन म मेयरको पदबाट रिजाइन गरिहाल्छु, भोलि गर्छ। र जो जित्छ नि उसको घरमा 365 दिन चाहिँ म नोकर बस्छु।
कस्तो खालको उम्मेद्वारको विजय हुनुपर्छ भन्ने जस्तो लाग्छ तपाईँलाई?
सबैभन्दा पहिला चाहिँ स्वतन्त्र उम्मेदवार जित्नुपर्छ भन्ने लाग्छ मलाई, होइन, किनभने म आफै स्वतन्त्र भएको कारणले। र दोस्रोमा चाहिँ यस्तो क्यान्डिडेटले त्यहाँ जित्नु पर्यो जो क्यान्डिडेटलाई चाहिँ त्यहाँको लोकल इस्युज थाहा होस् राम्रोसँग, होइन, त्यहाँको भूगोल थाहा होस्, होइन, त्यहाँको सामाजिक बनोट थाहा होस्, त्यहाँको मनोविज्ञान थाहा होस्, त्यहाँको चाहिँ नि तपाईँको आर्थिक जीवन कसरी चाहिँ चलिरहेछ ती कुराहरू थाहा होस्, होइन, र त्यहाँका चाहिँ नि संस्कार संस्कृति है, र चाहिँ नि तपाईँको चाहिँ जति पनि मौलिकताहरू छ ती मौलिकताहरूलाई संरक्षण गर्नका लागि पहल गर्ने मान्छे र त्यो कुरालाई चाहिँ नि होइन सदनमा पनि निर्धक्क परिपक्व तरिकाले, होइन, प्रभावशाली तरिकाले चाहिँ नि प्रभावकारी ढङ्गबाट सदनमा ती कुराहरूलाई उठाएर त्यहाँ सुशासन र विकास गर्ने, होइन, खालको मान्छेलाई चाहिँ जिताउनुपर्छ भन्ने लाग्छ मलाई चाहिँ।
मेयर साहबले स्वतन्त्र उम्मेद्वारको कुरा गर्दै गर्दा अहिले फ्रन्ट लाइनमा जो जो देखिएका छन् स्वतन्त्र उम्मेद्वारहरू खासै देखिएको सन्दर्भ छैन। तपाईँले सुरुवातमा जसलाई स्वतन्त्र भनेर समर्थन गर्नुभएको थियो अहिले उहाँ पनि कुनै न कुनै राजनीतिक दलसँग आबद्ध भइसक्नु भएको सन्दर्भ पनि छ। तपाईँको समर्थन सपोर्ट कसलाई हो आज?
तपाईँले जुन अघि भन्नुभयो त्यो कुरा चाहिँ सही होइन। मैले कसैलाई पनि समर्थन गरेको थिइनँ, पहिला चाहिँ गर्नुभयो अहिले छोड्नुभयो भन्ने होइन है। एउटा स्वतन्त्र व्यक्तिको कारणले र कुनै न कुनै किसिमले चाहिँ नि केही हदसम्म, अब त्यस्तो त भन्दिनँ त, केही हदसम्म चाहिँ नि मलाई मान्छेहरूले भेट्न चाहनुहुन्छ। त्यो भएको कारणले गर्दाखेरि कोही उम्मेदवार जो चाहिँ स्वतन्त्र उम्मेदवारी दिन्छु भनेर म कहाँ आउनुलाई चाहिँ तपाईँको अस्वाभाविक मान्दिनँ म, है। 3-4 जना चाहिँ तपाईँको उम्मेदवारी दिन्छु भन्दै आउनु भएको थियो। त्यसमा चाहिँ ती व्यक्तिहरू पनि पर्थे जसलाई चाहिँ तपाईँले अहिले के अरे सङ्केत गर्दै गरेको जस्तो मलाई लाग्यो। त उहाँलाई मैले समर्थन गरिसकेको थिइनँ है, म हेर्दै थिएँ है, हेर्दै थिएँ। तर उहाँ चाहिँ कस्तो देखियो भन्दाखेरि अलि अपरिपक्व हुनुहुँदो रहेछ, होइन।
मिलन लिम्बू।
हजुर, उहाँ चाहिँ अवसरको खोजीमा हुनुहुन्छ, होइन। अनि एउटा पार्टी छोडेको 15 दिनमा उहाँ अर्को पार्टीमा जानुभयो, होइन। म स्वतन्त्र बस्छु पनि भन्नुभएको थियो। स्वतन्त्र बस्नुहुन्छ भने म विचार गर्छु के को को छ के के छ भनेर मैले हेर्दै थिएँ क्या, प्रोफाइल हेर्दै थिएँ। त्यसमा चाहिँ नै अब त्यो कुरा तपाईँले बुझ्नु भएको छ त्यसरी होला। तर अहिले मैले समर्थन गरेको चाहिँ डेकेन्द्र सिंह थेगिम लिम्बूलाई चाहिँ मैले खुलेर समर्थन गर्छु र उहाँ जित्नु पनि हुन्छ।
तर केही समय अगाडि मिलन लिम्बूको लागि माहौल तयार गर्न तपाईँ लागि परेको एवं त्यहाँ इलाम 2 मा या सोसल मिडियामा पनि हामी त्यो देख्न सक्छौँ।
अब म कहाँ लागेको थिएँ? छैन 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 छैन। मेरा समर्थकहरूलाई मैले सर्वे गरेर आउनु भनेर भनेको थिएँ। थुप्रै छन् इलाममा पनि मेरा समर्थकहरू, होइन, थुप्रै हुनुहुन्छ। त्यसले गर्दाखेरि मैले कसलाई समर्थन गर्छु भन्ने कुराले ठुलो प्रभाव पार्छ।
तपाईँले स्वतन्त्र उम्मेद्वार भन्नुभयो, डेकेन्द्र सिंह थेगिम उहाँ आफै स्वतन्त्र उम्मेद्वार हो र भने जस्तो कतिपल्ट लाग्छ।
थेगिमले
विभिन्न राजनीतिक दलहरूसँग आबद्धता छ नै उहाँको पनि।
एउटा मतदाताको हिसाबले, होइन, कसैले कुनै दलमा भोट लायो होला, होइन, तर त्यसलाई चाहिँ त्यो मतदाता भएको कारणले त्यही पार्टीको चाहिँ नि नेतै हो भनेर भन्ठान्नु चाहिँ त्यो मिल्दैन है, त्यो चिज हो।
स्वतन्त्र उम्मेद्वार मात्रै कि काबिल उम्मेद्वार, योग्य उम्मेद्वार?
हो, त्यही त भन्दैछु, स्वतन्त्र उम्मेदवार। अघि मैले के भने भन्दा नम्बर 1 मा स्वतन्त्र हुनु पर्यो, नम्बर 2 मा त्यहाँको लोकल इस्युजलाई थाहा गरेको हुनु पर्यो, त्यहाँको भूगोललाई जानेको हुनु पर्यो, त्यहाँको जनमानसको, होइन, तपाईँको चाहिँ त्यो समाजलाई नै पढेको मान्छे हुनु पर्यो क्या। त्यस्तो एउटा मान्छेलाई जिताउने हो नि। त्यसले गर्दाखेरि त्यस्ता मान्छेहरूमा चाहिँ अहिले देखिएका उम्मेदवारहरूमध्ये सबैभन्दा काबिल चाहिँ म चाहिँ डेकेन्द्र सिंह थेगिमलाई देख्छु, होइन।
तर आजको दिनमा नेपाली राजनीतिमा चाहिँ योग्य उम्मेद्वार, युवा उम्मेद्वार, पढे लेखेको उम्मेद्वार, सबै कुरा देश अन्तर्राष्ट्रिय अवस्थालाई, भूगोललाई जानेको उम्मेद्वारहरूको खाँचो छ, त्यस्ता राजनीतिज्ञको आवश्यकता छ भनेर भनिरहेको सन्दर्भमा सुहाङ नेम्बाङ जसले चाहिँ अन्तर्राष्ट्रिय स्तरलाई पनि मजाले बुझेको छ, यहाँको होइन युवालाई पनि मजाले बुझेको छ।
उहाँ अन्तर्राष्ट्रिय स्तरलाई मजाले बुझ्नु भएको छैन, उहाँले अन्तर्राष्ट्रिय स्तरलाई बुझ्नु भएको छैन त विदेश गएर पढ्नु चाहिँ भयो।
त्यहाँ पढ्दै गर्दा समय व्यतीत गरिसकेपछि त्यहाँको रहनसहन, विकास निर्माणका कुराहरू कसरी मुलुक अघि बढ्छ भन्ने कुरा पक्कै पनि उहाँले ज्ञान हासिल गर्नुभएको सन्दर्भ पनि होला।
यस्तो छ, सुन्नु न, यस्तो छ। त्यसमा चाहिँ मेरो भन्नु के छ भने सबैभन्दा पहिला चाहिँ उहाँ कहाँको प्रतिनिधि हो त, होइन? उहाँको आफ्नो ग्राउन्ड हुनुपर्छ, त्यो ग्राउन्डमा उहाँको योगदान हुनुपर्छ, त्यो ग्राउन्डमा उहाँको पाइला हुनुपर्छ क्या। सबैभन्दा नम्बर 1मा ग्राउन्ड हुनुपर्छ, ग्राउन्डमा उहाँको पाइला हुनुपर्छ, होइन? अब ग्राउन्ड थाहा छैन उहाँलाई, उहाँको ग्राउन्ड थाहा छैन, अनि त्यसमा ग्राउन्डमा हिँडेको पाइला थाहा छैन, भन्नु मतलब त्यहाँ सङ्घर्ष गर्नु भएको छैन, अनि विदेशमा पढ्यो भन्दैमा हुन्छ र, है? त्यो त होइन। त्यसले गर्दाखेरि मैले अघि के भने भन्दाखेरि सबैभन्दा पहिला लोकल इस्युज थाहा पाउनुपर्छ, है? सबैभन्दा पहिला लोकल इस्युज थाहा पाउनुपर्छ, त्यस पछाडि बल्ल चाहिँ नि, होइन, तपाईँको चाहिँ त्यहाँका जनताको सेवा सुविधा, त्यहाँको जनताको चाहिँ आवश्यकता के हो त, भावना चाहना के हो त भन्ने कुरालाई सठिक तरिकाले उहाँले प्रतिनिधित्व गर्न सक्नुहुन्छ, है? त्यसपछि मात्रै हुन्छ। त्यो विदेशको गीत गाएर त हामी बिग्रेको र, होइन? हाम्रो लोकालिटी बिर्सिने, मौलिकता बिर्सिने अनि विदेशको कुरा गर्ने। म तपाईँहरूलाई एउटा कुरा भनौँ, संस्कृतिभन्दा ठुलो कुरा केही हुँदैन, है? विदेशमा गएर आफ्नो संस्कृतिलाई बिर्सिनुलाई आधुनिकता भन्न ठान्छौँ हामी। राम्रो सुन्नु है, मैले बारम्बार भन्ने मेरो एउटा तर्क के छ भने संसारमा आधुनिकता भन्ने कुरा छैन, संसारमा सिर्फ संस्कृति छ। जब आफ्नो संस्कृति कमजोर हुन्छ अरूको संस्कृतिले हामीलाई पेल्छ, र जब अरूको संस्कृतिलाई हामीलाई पेल्छ नि अरूको संस्कृतिले, अनि त्यो पेलिएको अवस्थामा चाहिँ हामीले त्यो पेल्ने संस्कृतिलाई आधुनिकता भन्न ठान्छौँ। That is the fact. त्यसले गर्दाखेरि मोडर्निटी भन्ने छँदै छैन संसार, छ त सिर्फ संस्कृति छ। तर आफ्नो संस्कृति कमजोर जब हुन्छ नि अरूको संस्कृतिले पेल्छ क्या, है? अनि अरूको संस्कृतिले पेलेको अवस्थालाई चाहिँ हामी आधुनिकता भन्न ठान्छौँ।
तर आज फेरि हेर्नुहोस् न, इलाम 2कै कुरा गर्दा त्यहाँका उम्मेद्वारहरू मैले अघि नाम लिएँ, सुहाङ नेम्बाङ र चाहिँ अर्का उम्मेद्वार मिलन लिम्बू, जो चाहिँ संस्कार, संस्कृति, पहिचानका विषयहरू, मुद्दाहरू लिएर अघि बढिरहनु भएको छ।
त्यो चिज हो। उहाँहरूको बेला भएको छैन। उहाँहरू एकछिन न, उहाँहरू एकछिन न, उहाँहरूको बेला भएको छैन। They are still quite young, है?
राजनीतिमा आउनु
उहाँहरूले चाहिँ स्ट्रगल गर्नुपर्छ for like 10 years, 15 years। त्यस पछाडि बल्ल उहाँहरूले त्यहाँको भूगोल बुझ्नुहुन्छ, त्यहाँको जनताको चाहना बुझ्नुहुन्छ, समस्या बुझ्नुहुन्छ, होइन? ती सबै कुरा बुझिसकेपछि बल्ल त्यसलाई चाहिँ रिप्रेजेन्ट गर्न सक्नुहुन्छ क्या, है? उहाँहरू त आल्ला काँचा हुनुहुन्छ नि। उहाँहरू जितिसकेपछि मैले भन्ने गरेको के छु भने सदनमा एकजना ढ्यापढ्यापे गर्ने मान्छे थपिन्छ त्यति। कुनामा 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 बस्ने, होइन, फ्रन्ट लाइनमा त बस्न पाउनुहुन्न, कुनामा बस्ने अनि ढ्याप ढ्याप गर्ने।
सुहाङ या मिलनले जसले जिते पनि।
अहिले एउटा हातले ढ्याप ढ्याप गर्दा त्यो दुईवटा अर्को हात आउँछ, बरु त्योभन्दा दुईवटा हातले ढ्याप ढ्याप गर्दा हुन्छ, निधार पनि ठोकाउनु दुईवटा
तर राष्ट्रिय स्वतन्त्र पार्टी आज सम्पूर्ण देशवासीको आशाको एकमात्र केन्द्र बनिरहेको सन्दर्भ छ, होइन?
हो।
त्यहाँनिर नयाँ राजनीतिज्ञहरू राजनीतिमा होमिएका छन्, आएका छन्, जसको समर्थक तपाईँ पनि के कुनै समय हुनुहुन्थ्यो होला। अनि त्यस्तो राजनीतिक पार्टीको उम्मेद्वारलाई किन तपाईँले नपत्याउने?
म समर्थक थिएँ भन्दा पनि यस्तो छ, सुन्नु न, म समर्थक थिएँ भन्दा पनि अब धेरै घमण्ड गरे जस्तो हुन्छ, तर यो स्वतन्त्र उम्मेदवारी, स्वतन्त्रको जित, स्वतन्त्र मेयर, स्वतन्त्र यो भन्ने कुराको जन्मदाता हो म। मेरो हिस्ट्री तपाईँहरूले हेर्नुहुन्छ भने क्या, म 2076 सालमा पनि चुनाव लडेको थिएँ स्वतन्त्रबाट। त्यतिखेर पनि एमाले जितिरहेको ठाउँमा कङ्ग्रेसले जित्नुमा ठुलो मेरो हात थियो त्यहाँ, होइन? त्यो चेतनाको उभार ल्याउने मान्छे चाहिँ मै थिएँ। तर यो हेर्दाखेरि बुझ्छेछ है के गर्छ र यसले भन्न नपत्ताएको नि त।
अहिले जस्तो सुहाङ र मिलनलाई तपाईँले भन्दै हुनुहुन्छ,
त्यतिखेरकोदेखि सुन्नु न, त्यतिखेरदेखि जुन मैले चाहिँ एउटा स्ट्रगल गर्नुपर्छ, they have to struggle, होइन, do the struggle क्या। जुन मैले गरेँ नि त्यस्तै स्ट्रगल गर्नु पऱ्यो नि त। र जहाँसम्म तपाईँले भन्दै हुनुहुन्छ अब स्वतन्त्र पार्टी, स्वतन्त्र पार्टी भन्दै हुनुहुन्छ नि, होइन, म उहाँहरूको समर्थक होइन, उहाँहरू चाहिँ मेरो समर्थक हो। त्यो त रविजी खुद आफै बोलिराख्नु भएको छ त, हर्क साम्पाङसँग म चाहिँ नि सिक्न जान्छु भनेर, होइन। त्यसले गर्दाखेरि मलाई चाहिँ त्यस्तो लाग्दैन मैले उहाँहरूको समर्थन गरेँ यो, तर राम्रो कुराको समर्थन त गर्नुपर्छ, म गर्छु राम्रो कामको, होइन, खराब कामको विरोध चाहिँ गर्नुपर्छ मैले एउटा उसको। तर
स्वतन्त्र पार्टी तपाईँको समर्थक हो भन्नुहुन्छ भने किन आँखाको तारो जस्तो बनाएर निरन्तर रूपमा प्रहार गरे हुनुहुन्छ तपाईँ?
त्यसमा चाहिँ यस्तो छ, अब टु बी फ्रेङ्क, होइन, राजनीति एउटा खेल हो, खेलमा प्रतिस्पर्धी हुन्छ, प्रतिस्पर्धीलाई हराउने हरेक खेलाडीको तपाईँको चाहिँ चाहना हुन्छ, सबैलाई जित्न मन लाग्छ नि त, लाग्दैन? त्यसले गर्दाखेरि उहाँहरूले पनि मलाई जित्नका लागि अब धेरै कुराहरू गरिराख्नु भएको छ क्या, होइन? लोकल इस्युजमा उहाँहरू अब पुराना पार्टीहरूसँग गठबन्धन गरी गरी संयुक्त विज्ञप्ति जारी गरी गरी, होइन, कहानी 10 रुपियाँ भन्ने गीत सुन्नुभयो? म त गीतमा दिइरहन्छु नि त है। दुईजना हामी मिलेर आन्दोलन गर्छौँ क्या, मेरो गिटार र म दुईजना मात्रै छौँ मेरो आन्दोलनमा, देख्ने बित्तिकै दिइहाल्छु म। अनि उहाँहरूले त्यसो गरी गरी चाहिँ नि होइन घेराबन्दी पार्न थालिसकेपछि मैले उहाँहरूलाई अरू दलहरूसँगकै क्याटेगोरीमा राखेको छु। They are not different, एउटै हो। धरानमा जे जति भइरहेछ नि, धरानमा जति पनि घेराबन्दी यो त्यो सबै मलाई गरिरहेछ नि, त्यसमा रासभा पनि छ।
सिंहको पार्टी हर्क साम्पाङको विरुद्धमा लागेर हर्क साम्पाङलाई पछि पार्न लागि परेको छ।
अनि यसलाई सिद्ध्याउनु पर्छ, यसलाई सिद्ध्याउनलाई हाम्रो जन्म भएको भन्ने अडियो तपाईँहरू लिक भएको छ, होइन? मैले कहिले पनि स्टार्ट गर्दिनँ, हेर्नुहोस् है। म जहिले डिफेन्सिभ मान्छे, म आफ्नो काम गर्ने मान्छे हो। तर जब मलाई चलाउनुहुन्छ, के के गर्नुहुन्छ, मेरो बाटोमा आएको तगारोलाई मैले कि त नागेर जानुपर्छ कि त तोडेर जानुपर्छ क्या, त्यति मात्रै हो।
मेयर साहबको अब पार्टी राजनीतिक दल खोल्ने योजना हो,
राजनीतिक दल हामी अब पब्लिकले चाह्यो भने खोल्नुपर्छ र पब्लिकले मलाई जहाँसम्म लाग्छ 80% चाहिसक्नु भएको छ, अब 20 बाँकी छ, त्यसपछि खोल्छौँ।
कहिले खोल्दै हुनुहुन्छ
खोल्छौँ अब छिटै, तर दल खोल्छौँ एउटा, फेरि दलीय व्यवस्था फिनिस गर्नलाई दल खोल्छौँ।
भनिदिनुहोस् न आज।
आत्मघाती क्या
स्वतन्त्रहरूको तपाईँ चाहिँ मैले नै स्वतन्त्र भन्ने कुरालाई स्थापित गरेँ, स्वतन्त्रहरूको अगुवा तपाईँ आफूलाई मान्नुहुन्छ, ती सबैलाई एकीकृत गरेर लाँदै हुनुहुन्छ तपाईँ,
होइन। एउटा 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 सुन्नु न, सुन्नु न, सुन्नु न, यो देशलाई नै स्वतन्त्र बनाउनलाई मैले एउटा के अरे आन्दोलन छेडेको छु अहिले।
कस्तो भनिदिनुहोस् त।
प्रत्यक्ष रूपमा जनताले निर्वाचित गर्ने देशको प्रधानमन्त्री हुन्छ या राष्ट्रपति हुन्छ, त्यो इस्युलाई अहिलेको सदनले सम्बोधन गर्छ भने मैले भनेको छु, फेरि पनि भन्छु, जनताले प्रत्यक्ष रूपमा जस्तो मलाई चुन्यो, मलाई चुन्नलाई दल चाहिएन क्या। मैले उम्मेदवारी दिएँ, सबैले भोट लायो, जितेँ, काम गरिरहेको छु, होइन? हो यस्तो किसिमले देशको प्रधानमन्त्री अथवा कार्यकारी प्रमुख जो हुन्छ उसलाई पनि चुन्ने व्यवस्था भयो भने त्यो व्यवस्था भएकै दिन म मेयरको पदबाट रिजाइन गर्छु, चुनावको तयारीमा लाग्छु, म लड्छु, उम्मेदवारी दिन्छु। हारेँ भने जो पहिलो हुन्छ नि उसको घरमा 1 वर्षसम्म निशुल्क नोकर बस्छु, 365 दिन लेखेर राख्नु ढुङ्गामा।
चुनावमा तपाईँ पराजित हुनुभयो भने
भए भने जसले जित्छ, जो कार्यकारी प्रमुख बन्छ, होइन, दुईटा शर्त छ। जुन दिन त्यो सदनले पास गर्छ त्यो कानुन, त्यो दिन म मेयरको पदबाट रिजाइन गरिहाल्छु, भोलि गर्छ भोलि नै गरिदिन्छु। अनि त्यो दिनदेखि म चुनावको तयारीमा लाग्छु, म लड्छु, है। र जो जित्छ नि, म जित्ने भने त सकिगयो, होइन, तर म बाहेक अरू कोही जित्यो भने पनि उसको घरमा 365 दिन चाहिँ म नोकर बस्छु, बिना तलब बिना भत्ता।
त्यो आत्मविश्वास, त्यो आत्मबल, कन्फिडेन्स कहाँबाट आउँछ?
हर्क साम्पाङले बोल्यो, हर्क साम्पाङले बोल्यो कि सक्यो। यति कुरा चाहिँ याद गर्नु, अरू बरु जेसुकै चेन्ज हुन्छ, हर्क साम्पाङले बोल्यो चेन्ज हुँदैन।
धरातल के हो त्यसको?
त्यसको धरातल के होइन, यी मै हो, मेरो आत्मविश्वास,
तपाईँका सहयात्रीहरू को को छन्?
मेरो आत्मविश्वास, मेरो आत्मविश्वास, मेरो आत्मविश्वास।
बालेन शाहसँग मिलेर तपाईँले पार्टी खोल्दै हुनुहुन्छ भन्ने चर्चा पनि छ।
मलाई सुन्नु न, मलाई कोही कसैको सहारा चाहिँदैन, कुरा बुझ्नु भएन? मेरो आत्मविश्वास, मेरो क्लियर भिजन, म कहाँ जाँदैछु र मैले समाज र देशलाई कहाँ लान्छु भन्ने मलाई प्रष्ट थाहा छ। त्यो मुद्दामा मलाई जनताले साथ दियो भने म जित्छु, जितिनँ भने एक वर्ष ऊ बस्छु। सिस्टम त चेन्ज भयो कमसेकम, मेरो आन्दोलनले जित्यो, मैले जित्नुपर्छ भनेकै छ, होइन?
मेयर साहबले अहिले भन्नुभयो नि, मेयर साहब।
र त्यो गरेन भने हाम्रो पार्टी खोल्छौँ र पार्टीले त्यही एजेन्डा राख्छ। पार्टीले त्यो एजेन्डा राखिसकेपछि पार्टी नै चाहिँदैन, सबै बडाङबुडुङ हुन्छ। यो देशमा लोकतन्त्र रहनुपर्छ, तर बीचमा दल हुनु भएन।
त्यो पार्टी चाहिँ
यो दल भएको कारणले गर्दाखेरि अदालत दलको भइसक्यो, होइन, पुलिस दलको, है। कसैलाई चाहिँ तपाईँको चाहिँ चोर फटालाई पक्रिनको लागि दलसँग सेटिङ गरेर जानुपर्ने, होइन। त्यसले गर्दाखेरि प्रत्यक्ष लोकतन्त्र हुनुपर्छ, प्रत्यक्ष रूपमा चुनिने कार्यकारी हुनु पर्यो र उसलाई 5 वर्ष चलाउन दिनुपर्छ चुप्पो लागेर, देश नबेच्ने, होइन, नदीनाला नबेच्ने, आर्थिक तपाईँको चाहिँ भ्रष्टाचार नगर्ने, यावत कुराहरू क्लजहरू राखेर उसलाई 5 वर्ष चुप लागेर चलाउन दिनुपर्छ। अहिले त के छ हेर्नु न, अस्ति भर्खर मैले चाहिँ मागपत्र बुझाएर आएको होइन, फेरि अर्को मन्त्री आयो, अब अर्को मन्त्रीले त्यही मागपत्र, अब फेरि 2-4 दिन पछाडि, 2-4 महिना पछाडि फेरि त्यही मागपत्र लिएर आउनुपर्छ। त्यसले गर्दाखेरि अहिलेको जुन सिस्टम छ यो सिस्टम एकदम गलत भयो। यो
मेयर साहबले देशलाई एउटा बाटोमा लिएर जान्छु, आफ्नो भिजनमा लिएर जान्छु भनिरहँदाखेरि तपाईँले आजसम्म पनि फेरि प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री कि राष्ट्रपति भनेर आजसम्म त तपाईँले निर्णय गर्नु भएको रहेनछ।
हो
यो पनि त फेरि तपाईँको अभिव्यक्तिमा विरोधाभास देखियो नि।
मैले यस्तो यस्तो छ नि त, यस्तो छ नि त। अब त्यो त संसदले गर्ने हो, मैले माग गरिरहेको छु अहिले होइन।
तपाईँको चाहिँ के हो, आफ्नो चाहिँ प्रत्यक्ष निर्वाचित राष्ट्रपति हो या प्रधानमन्त्री? आजसम्म त तपाईँले छुट्याइसक्नु पर्ने होला नि।
यस्तो छ, प्रधानमन्त्रीमै जाँदाखेरि पनि हुन्छ, राष्ट्रपतिमै जाँदाखेरि पनि हुन्छ, तर प्रत्यक्ष रूपमा चुनिनु पर्यो, जनताले चुन्नु पर्यो र त्यो चाहिँ संसदले बनाउने हो होइन। मेरो माग हो अहिले यो। जब हामी पार्टी खोल्छौँ नि, अब यतिखेर संसद यो गर्छ भने पार्टी खोल्दैनौँ हामी, आवश्यक छैन, नत्र पार्टी खोल्छौँ र पार्टीको मेन त्यो पार्टीको तपाईँको चाहिँ एजेन्डामा चाहिँ आउँछ कुन चाहिँ गर्ने हो।
त्यसमा त फरक होला नि त। राष्ट्रपति प्रत्यक्ष निर्वाचित भयो भने एउटा तरिकाको होला, प्रधानमन्त्री हुँदा फरक होला, त्यसमा त तात्विक फरक त छ, आजसम्म छुट्याउनु भएन।
तात्विक फरक छ है, सबै थोक मैले छुट्याएर पनि भएन। अहिलेको चाहिँ नि तपाईँको विद्वानहरूलाई पठाएको छौँ नि हामीले छानेर, उहाँहरूलाई छुट्याउनु दिनुहोस्। मेरो एजेन्डा हो त्यो एजेन्डा उहाँहरूले संशोधन के अरे तपाईँको सम्बोधन गरोस्, त्यो भन्न चाहन्छु।
अनि अब एउटा यहाँले दलविहीनताको एउटा परिकल्पना गरेर यहाँले स्वतन्त्रको वकालत गर्दै हुनुहुन्छ नि,
दलविहीन हुनुपर्छ, लोकतन्त्र हुनुपर्छ, लोकतन्त्र हुनुपर्छ, दलविहीन हुनुपर्छ।
अनि फेरि तपाईँ दल नै बनाएर फेरि राजनीतिमा जाँदै हुनुहुन्छ भने चाहिँ हर्क साम्पाङको दल बाहेक अन्यलाई चाहिँ खारेज हो?
मैले भन्दैछु त, होइन मैले होइन त्यस पछाडि बडाङबुडुङ हुन्छ भन्दैछु त। हामी त्यो बनाइदिन्छौँ, त्यसपछि बडाङबुडुङ हुन्छ, दलको औचित्य हुँदैन। मैले दल खोलेँ भने दलको त्यो कार्यकर्ता सार्यकर्ता यो त्यो हुइप जारी सुइप जारी भन्छ नि, त्यस्तो केही पनि हुँदैन, सामान्य सदस्यता दिन्छौँ त्यति हो।
तपाईँले भने जस्तै माओवादी पनि
अहिले त के छ सुन्नु न, अहिले के छ है, अहिले के छ, सबै दलहरू त पुलिस फोर्स जस्तो भयो नि होइन। आइजिपीले भनेको हवलदारले नमानेर हुन्छ, डिएसपीले नमानेर हुन्छ, त्यहाँदेखि तलतिरकोले नमानेर हुन्छ, उसले भनेको कुरा सबैतिर देशभर मान्नुपर्ने हुन्छ। त्यस्तो भयो अहिले होइन।
यो मैले यहाँ माथि अलिकति आशंका,
त्यसले गर्दाखेरि दलले तपाईँको चाहिँ के गरिरहेछ भन्दाखेरि स्वतन्त्रतालाई नै खतम गरिरहेछ क्या।
हिजो माओवादीले पनि संसदीय व्यवस्थालाई उपयोग गर्ने हो अनि जनवादी राज्य सत्ता स्थापित गर्ने हो भन्थ्यो, तर भन्नुमा मात्र सीमित रह्यो भने जस्तै तपाईँको पनि यो अहिले जुन भन्दै हुनुहुन्छ नि, तपाईँको पनि त्यसै गरी अहिले
त्यो त उहाँहरूले गर्नु भएन त, उहाँहरूलाई सोध्नु, त्यो चाहिँ उहाँहरूलाई सोध्ने कुरा हो। त्यो अभिव्यक्ति दिने मुख यो होइन के अरे होइन, त्यो अर्कै मुखले अभिव्यक्ति दिएको होला होइन। उहाँहरूलाई सोध्ने कुरा उहाँको मुखबाट सोद्धा राम्रो।
तपाईँले दल गठन गरेर राजनीति गरिरहँदाखेरि र दलविहीनता या स्वतन्त्र राजनीतिको वकालत गरिरहँदाखेरि तपाईँको उद्देश्य पूर्ति हुने सम्भावना देखिएन भने कहिले दल भङ्ग गर्नुहुन्छ? त्यसो भए असम्भव देखियो भनेदेखि कति समयसम्म तपाईँको सम्भावनाका आधार?
असम्भव देखियो भने हामी बहुमत ल्याउँछौँ होइन। बहुमत ल्याइसकेपछि तपाईँको चाहिँ त्यो कानुन बनाउनुपर्छ क्या, कानुन बनाउनु पऱ्यो नि त। होइन भनेदेखि चाहिँ टालाटुली बटुली कति राम्रो पुतली क्या, जहिले यही हो होइन। अब चोरिरहेछ के गर्ने, अब गठबन्धनमा छ होइन, के गर्ने। अब धेरै कुरा गऱ्यो भने आफू बसेको कुर्सी नै भाताङभुतुङ हुन्छ, अब उसलाई पक्रिन जान मिल्यो
अनि तपाईँको दल पनि त भोलि संसदमा गएपछि यही अभिगत होला नि त।
हुँदैन, हुँदैन, हुँदै हुँदैन।
किन अहिले दलहरूको जुन
मैले भने नि त प्रत्यक्ष रूपमा चुन्नुपर्छ अनि उसलाई चलाउन दिनुपर्छ क्या है। अनि उसले जस्तो मान्छे ल्याओस्, सुन्दाखेरि नयाँ सुनिन्छ, नयाँ कुरा फेरि मन पनि पर्दैन सुरुमा चाहिँ, तर पछि हेर्दै जाँदा मनपर्छ होइन। पहिला सुरुमा यो मोबाइल बोक्नु पनि झ्याउ लाग्थ्यो क्या मलाई पनि है, यो के होला यो तिनवटा क्यामेरा छ यस्तै माथि, बरु यही ठिक छ भन्थ्यो, पछि त यही पनि ठिकै रहेछ नि त भन्ने जस्तो हो क्या। त्यसले गर्दा सुरुमा सुन्दाखेरि अनौठो सुनिन्छ, के भनेको होला भन्ने टाइपको। तर यहाँ चाहिँ कस्तो भइदियो भने होइन, राज्य शासन त्यो परिकल्पना चाहिँ एउटा व्यवस्था होइन र जनता बिचमा चाहिँ ठुलो ग्याप छ। त्यो ग्याप चाहिँ दलले होइन निर्माण के अरे त्यहाँनिर दलले चाहिँ बनाइदिएको छ क्या।
भनेपछि तपाईँ यो संसदीय निर्वाचन प्रणाली जो छ नि परिपाटी अहिले, यसैमा तपाईँ सहभागी हुनलाई चाहिँ दल गठन गर्नुहुन्छ कि प्रत्यक्ष निर्वाचित?
हो यस्तो छ। यसमा सुन्नु न, मैले के भन्छु भन्दाखेरि अब विद्रोह गरेर जानुपर्छ भन्ने पक्षमा म कदापि छैन। हिजो भयो, हिजोको कुरा पनि नल्याउँ होइन, कति मान्छे मरे कति मारिए भन्ने कुरा पनि त्यता पनि नल्याउँ, नजाउँ। अब हामी चाहिँ के हो त भन्दाखेरि अब चाहिँ हामी वैचारिक लडाइँमा जानुपर्छ, भौतिक लडाइँमा होइन। वैचारिक लडाइँमा जाँदाखेरि अहिलेको जुन छ संसदीय ऊ छ त्यहीँ टेकेर गर्ने हो, त्यहीँ टेकेर गर्ने हो। तर त्यो खालको चाहिँ ल्याउनु पर्यो क्या। अहिलेको दलहरूले ल्याउन सक्छ त? म एउटा प्रश्न गर्न चाहन्छु, यो उसबाट गर्छ भने गरिहालोस् ल, अहिलेको त्यो सदनमा छलफल भइहालोस्, प्रत्यक्ष रूपमा जाने भन्ने कुरामा सहमति भयो भने मैले दल खोल्नै पर्दैन, म आफै के अरे भइहाल्छ। तपाईँ चाहनुहुन्छ तपाईँ हुनुहुन्छ। तर यहाँनिर अहिले तपाईँको छ नि होइन, एउटा सांसद बन्नलाई मात्रै के गर्नु परेको छ त्यो त परै जाओस्, वडा अध्यक्षको टिकट पाउनलाई के गर्नु परेको छ त्यो त मैले देखाएको छु नि राम्रोसँग। म मात्रै स्वतन्त्र भएँ, आनन्दै भयो, कसैको टिकट सिकट पनि चाहिएन होइन।
मैले यहाँप्रति चिन्ता कहाँ व्यक्त गरेँ भने तपाईँले यही राजनीतिक प्रणाली अन्तर्गत दल दर्ता गरेर राजनीतिमा सहभागिता जनाउँदै गर्दा तपाईँको आजको लोकप्रियता जनताको विश्वासमा गिरावट आएर आज तपाईँले जसरी आफ्ना विरोधीहरू घृणा व्यक्त गर्नुपर्दा होइन थुक्दै पनि गीत बनाउनु भएको छैन, त्यसै गरी तपाईँलाई थुक्ने पो अवस्था बन्ने हो कि
ठिक छ, अहिले चाहिँ थुकेको छैन र, अहिले थुकेको छ नि त। यो अभिव्यक्ति सुन्नेले थुप्रैले थुक्छन्।
भरोसा पनि गरेका छन्।
यस्तो छ, के छ भने पोलिटिक्स गर्नु भनेको चाहिँ गाली खाने काम गर्नु हो, एउटा कुरा त्यो त्यसरी पनि बुझ्दा हुन्छ। ताली पनि आउँछ, गाली पनि आउँछ है। त्यसले गर्दाखेरि जुन व्यवस्था परिवर्तन गर्नका लागि अहिलेको संसदले गर्छ भने हामी दल खोल्दैनौँ, ठिक छ, त्यो ठिक भइगयो त, उसले गरिहाल्यो त किन गर्ने हामीले। तर त्यो गर्दैन भने हामीले गर्नुपर्छ र पब्लिकले हामीले भोट दिएपछि त्यो काम हामीले गर्छौँ। त्यस पछाडि तपाईँको छैन नयाँ सिरिजको होइन काम सुरु हुन्छ, नयाँ व्यवस्था सुरु हुन्छ है। कार्यकारी प्रमुखले काम गर्छ र कार्यकारी प्रमुखले काम गर्दाखेरि चाहिँ होइन तपाईँको छैन अहिलेको जस्तो दलको सांसदलाई छानेर नै मन्त्रीमण्डल गठन गर्नुपर्छ भन्ने पनि राख्नु हुँदैन क्या। त्यसो गर्दा पनि फेरि दलाली नै सुरु हुन्छ, उसले जसलाई मन पराउँछ त्यसलाई गर्छ।
जस्तो मेयर साहब, अन्त्यमा एउटा प्रश्न, जस्तो यहाँले पनि विगतदेखि हामीले हेर्दै आउने हो भने प्रत्येक 10 वर्षमा चाहिँ नेपालको व्यवस्था परिवर्तनका लागि आन्दोलन भएको देखिन्छ।
हो
यहाँहरू जस्तो स्वतन्त्र र केही नयाँ दल भनिएकाहरू पनि यसको विकल्प खोज्नुपर्छ भनेर फेरि अर्को व्यवस्थाका लागि तपाईँहरूले वकालत गरिरहनु भएको छ। तर देश समृद्ध हुनका लागि हामी धेरै टाढा नजाऊँ, चाइना र इन्डियालाई हेर्ने हो भने तिनीहरूले एक खालको मुभमेन्ट गरे, एक खालको राज्य व्यवस्था चेन्ज भयो, त्यसपछि विकासको एजेन्डालाई लिएर उनीहरू कहाँबाट कहाँ पुगे।
भयो पुग्यो।
तर तपाईँहरू जस्तो स्वतन्त्र नयाँ दल भनिएका पनि फेरि व्यवस्थै चेन्ज गर्नुपर्छ भन्दाखेरि चाहिँ सधैँ व्यवस्थाकै लागि हामी लडिरहने हो,
होइन, यस्तो छ, फेरि मैले अलिकति तपाईँलाई फेरि मेरो अर्को अभियानमा जोडेँ ल। अहिले मैले श्रमदानको अभियान सञ्चालन गर्नुको कारण त्यही हो है। हामी कुर्सीमा पुगेको मान्छे, जनताले पुऱ्याएको मान्छेले खालि निर्देशन दिने, यस्तो गर उस्तो गर भन्ने अरपठो गर्नेमा मात्रै बस्यौँ क्या। हामीले खोइ त श्रमको अभियान चलाएको, खोइ उत्पादनको अभियान चलाएको। धरानमा मैले चाहिँ निर्वाचित भएर गएको 3 महिना पछाडि उद्योग खोल्छु भनेर डङ्कीडङ उद्योग बनाउँदाखेरि वनले मलाई मुद्दा लगाइदियो होइन, राज्यले मुद्दा लगाएको हो नि त त्यो त होइन। उत्पादन गर्छु होइन, म आफू काम गर्छु, पब्लिकलाई पनि काम गराउँछु भनेर एउटा नयाँ किसिमको सुरुवात गर्नु खोज्दाखेरि हामीलाई खालि निरुत्साहित गर्ने। अहिले यहाँको ध्यान चाहिँ के छ भने है, सबैलाई के छ भन्दाखेरि जित्नु मात्रै छ है, सत्तामा पुग्नु छ, त्यस पछाडि केही गर्नु छैन, सत्तामा पुग्ने जस देखाउने, शान देखाउने
सत्तामा पुग्नु छ होइन सबैलाई, आफ्ना अपराधहरू लुकाउने होइन, आफूले गरेको गल्तीहरू लुकाउने
है हो। र मैले चाहिँ नि अब अघि भर्खर तपाईँले भन्नुभयो अब खालि त्यही मात्रै गर्ने, त्यो चाहिँ व्यवस्थाको कुरा भयो होइन, खालि मैले श्रम मात्रै गर्छु भनेर पनि त भन्नु भएन होला भन्ने कुरा हो भने
होइन। त्यो तपाईँलाई आरोपै छ नि, ढुङ्गा बोकेर मात्रै विकास हुने हो र भनेर आरोप छ तपाईँलाई।
हो। अब म त्यस्ता मान्छेलाई चाहिँ भन्न चाहन्छु, ढुङ्गा बिना केही कुरा बन्छ? त्यो मान्छे जसले मलाई आरोप लगायो ऊ बस्ने घर केले बनाएको छ, ऊ हिँड्ने बाटो केले बनाएको छ है? यो देशको सबैभन्दा ठुलो सम्पत्ति नै ढुङ्गा हो, माटो हो, त्यो बुझाएको छ त्यसले? छैन होइन। त्यसले गर्दाखेरि ढुङ्गा भनेको त्यो चिज हो, सबैभन्दा ठुलो ढुङ्गा। ल मरुभूमि गएर एउटा ढुङ्गा 5 केजीको ढुङ्गा खोजेर देखाओस् त त्यसले, ल मलाई देखाओस्, सक्छ? 6 महिना लाग्छ उसलाई 5 केजीको ढुङ्गा खोज्नलाई मरुभूमिमा। अनि हाम्रो देशमा चाहिँ नि यत्रो प्राकृतिक सम्पदाले दिएको भनौँ न, प्रकृतिले दिएको सम्पदा हुँदाखेरि अनि त्यो मैले बोक्दा चाहिँ उसलाई के भयो त है? ढुङ्गा बोकेर के बोकेर चाहिँ विकास बन्छ? झोला बोकेर?
प्रश्न गर्न चाहन्छु, के चाहिँ बोकेर तपाईँको चाहिँ विकास हुन्छ त? हामी गफै मात्रै गर्ने है, कलम भिर्ने गफ गर्ने, कलम भिर्ने गफ गर्ने। उत्पादन के गर्यौँ त हामीले? लो के गर्यौँ उत्पादन? माटो नछोएको कति वर्ष भयो है? हामीले माटो नछोएको कति वर्ष भयो? भात खाने, भात खाने भन्छौँ एकछिनमा भोक लाग्दा होइन, चामल कहाँबाट आउँछ? त्यो ढुङ्गा र माटोलाई जब हामीले बिर्स्यौँ नि, त्यही नै हामीले गल्ती गऱ्यौँ। त्यसले गर्दा म त ढुङ्गा माटो भन्दै त पब्लिकलाई त देशसँग जोडिरहेको छु आज।
ठिक छ मेयर साहब, हामी अन्त्यमा इलाममा फेरि फर्क्यौँ। डेकेन्द्रको तपाईँ सपोर्टर होइन, तपाईँकै उम्मेदवार पनि मान्छेले भनिरहेका छन्। जितका एक दुईवटा आधारहरू भनिदिनुहोस् न, 1 2 3।
स्वतन्त्र, स्वतन्त्र, स्वतन्त्र होइन, उहाँ एउटा नम्बरमा स्वतन्त्र।
पहिचान बाहेक, पहिचानको मुद्दा बाहेक।
स्वतन्त्र भइसकेपछि अहिले लहरै स्वतन्त्रको छ, पार्टी नै स्वतन्त्रको भन्ने नामको खुल्यो होइन। एउटा कुरा त्यो। अर्को कुरा उहाँ त्यहाँको चाहिँ नि भूगोललाई बुझेको होइन, त्यहाँको सबै कुरा समाजलाई बुझेको है। उहाँ संस्कृतिवादी मान्छे, संस्कृति बिना समाज बन्दैन होइन, समाज बिनाको देश हुँदैन। हाम्रो सबैभन्दा ठुलो निधि नै संस्कृति हो, त्यो कुरा। त्यसले गर्दाखेरि पनि। र अर्को कुरा चाहिँ उहाँ मेच्योर हुनुहुन्छ है, एउटा मेच्योरिटी पनि चाहिन्छ क्या होइन। अस्ति एउटा पार्टीमा थियो, भोलि अर्कोमा हुने होइन, अस्तिको दिन विदेशबाट आएको, भोलि फेरि अर्को चुनाव जिते हारेपछि फेरि विदेश जाने, यस्तो खालको भएन। म त यही स्ट्रगल गर्छु भन्ने मान्छे हुनु परेन, स्थायी मान्छेहरू हुनुपर्छ, स्थायी हुनु पर्यो होइन।
यी आधार भयो जितका होइन, यो जितको आधार
र अब तपाईँले भन्नुभयो पहिचानको कुरा, अब त्यो नगर्नु भन्नुभयो होइन,
त्यो बाहेक भने मैले त्यो जोड्नुहुन्छ भने ठिक छ।
ठिक छ, ठिक।
जस्तो मेयर साहब आज चाहिँ सिंहदरबारमा एकदम तपाईँ दौडधुप मचाएर आउनुभयो, गृह मन्त्रालय पनि पुग्नुभयो होइन?
गृह मन्त्रालय पुगेँ मन्त्रीज्यू।
हजुर, के पाउनुभयो गृह मन्त्रालयमा, के पाउनुभयो, के सोचेर जानुभएको थियो, के पाउनुभयो?
मैले जे सोचेर गएको थिएँ त्यही पाएँ।
हजुर
के सोचेर जानु र मैले?
हजुर,
मेरो के छ र लिनु दिनु, कोहीसँग केही छैन मेरो होइन।
कुनै कामले त जानुभयो होला नि,
फाइल त बुझाउनु भयो नि।
फाइल त्यही त, फाइल बोकेको थिएँ म, हुलाकी त हो, दिएँ, पब्लिकले पठाइदिएको थियो फाइलमा।
के थियो फाइलमा?
त्यही हो, अब केही हामीले चाहिँ नि प्रहरी के अरे सँग सम्बन्धित कुराहरू होइन, तपाईँको चाहिँ नि अब भवन निर्माणका कुराहरू, केही त्यहाँनिर प्रहरीको सङ्ख्या बढाउने कुराहरू यस्ता थिए र मन्त्रीज्यूले राम्रै के अरे आश्वासन दिनुभयो र मलाई जहाँसम्म लाग्छ उहाँले गर्नुहुन्छ।
यहाँलाई म अन्तिममा दुईटा मात्र प्रश्न गर्छु। तपाईँकै सहर धरानमा भानुचोककै नजिकै एउटा ओडा प्रहरी कार्यालय छ, त्यहाँ त्यो प्रहरी कार्यालयमा अझै पनि कोशी अञ्चल भनेर लेखिएको छ। त्यो कुरा मैले प्रदेश प्रहरी प्रमुखलाई जानकारी पनि गराएँ, यो सानोतिनो कुरा हो भनेर तपाईँको उपमेयरलाई पनि फोन गराएको थिएँ, तपाईँको फोन उठेन।
ए
तपाईँलाई त्यो जानकारी छ छैन या कतिको त्यो महत्त्वपूर्ण विषय हो?
ए कोशी अञ्चल भनेर लेखाएको छ, कोशी अञ्चल लेखाएको छ कि कोशी प्रदेश लेखाएको छ?
कोशी अञ्चल लेखिएको छ
केमा छ? छक्क परेँ म।
साइनबोर्डमा के
त्यो ओडा प्रहरी कार्यालयको भित्तामा ढुङ्गाले कुँदेर हो या सिमेन्टले कुँदेर लेखिएको छ।
ए त्यो पहिलाको त्यो ऊ लेखेको रहेछ होइन। भनिसकेपछि त्यो हेर्दा चाहिँ सामान्य कुरा तर तपाईँले भन्न खोज्नुभएको कुरा निकै ठुलै कुरा पनि हो होइन। सङ्घीयतामा गइसकेको अब त्यो चाहिँ कस्तो भन्छ नि त्यसलाई के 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 होइन, भाषामा प्रतिगमन के के भन्ने खालको झन्डै चाहिँ तपाईँले त्यो खालकोमा भन्नुभयो जस्तो लाग्यो। हुन्छ, म हेर्न लाउँछु के रहेछ, मलाई चाहिँ थाहा भएन, तपाईँले याद दिलाइदिनु भयो, धन्यवाद छ। त्यो तर राम्रो त्यो घर चाहिँ सायद त्यो अब त्यो घर कस्तो घर हो त्यो पनि हुनु छ है।
मैले यहाँलाई अन्तिम प्रश्न गरेँ,
त्यो घरवालाले नमेटा भन्यो कि बा भाडा बसेको हुन्छ नि धेरैले
त्यसरी पाइन्छ? पाइन्छ?
होइन, घरवालाको उस घर उसको भएपछि अनि भाडामा प्रहरीको उस होइन,
अनि त्यहाँ प्रहरी बसे पछाडि पाइन्छ? जस्तो इन्डिया सरकार भनेर चाहिँ हाम्रो काहीँ कतै सरकारी कार्यालयको बोर्ड लेख्यो भने।
नत्र निस्केर जा भनिदियो भने, नत्र निस्केर जा भनिदियो भने चाहिँ भन्ने छ क्या। त्यो घर कस्तो घर हो म त्यो के अरे उ गर्छु नि। फेरि कस्तो छ भने अब यो सङ्घीय सरकारको त्यो पनि प्रहरी जस्तो निकायलाई होइन मैले धेरै चलाउनु हुँदैन भन्छु। मैले चाहिँ त्यो अब एकचोटि सीमा विवाद भएको कारणले तल त्यो निकाल्दै तिनीहरूको बोर्ड भनेको ए हङ्गामा भार हङ्गामा भार होइन, त्यस्तो पनि भयो के।
मैले यहाँलाई यहाँको फेसबुकमा नामै के छ भनेदेखि हर्क साम्पाङ अ रिभोल्युसन भनेर लेखिएको छ। तपाईँका अभिव्यक्तिहरू केही काम कारबाही हेर्दाखेरि कहीँ कतै क्रान्तिकारी भन्न सुहाउने खालका।
हो,
तपाईँले फेरि पनि भन्नुभयो यो संसदीय राजनीतिक प्रणाली जो छ यसलाई तत्काल हामीले परिवर्तन गर्न सक्ने अवस्था छैन, त्यसका लागि क्रान्ति गर्ने आजको आवश्यकता पनि होइन भनिरहँदाखेरि तपाईँले त्यो नाममा लेखिएको क्रान्तिकारी झल्काउने अनि यता फेरि तपाईँले होइन भन्ने त तपाईँले क्रान्तिकारीको खरानी मात्रै धस्नुभयो भनेर आरोप नलाउनु।
क्रान्ति विचारले ल्याउँछ। होइन, यस्तो छ। क्रान्ति भनेको तपाईँलाई म भनौँ के भनौँ भने नि, तपाईँहरूले के बुझ्नु जरुरी छ भन्दाखेरि क्रान्ति भनेको तोडफोड, आगजनी, यो त्योबाट आउने चिज होइन। त्यो भनेको चाहिँ चेतनाबाट आउँछ र चेतनामै अन्त्य हुन्छ।
अघि म
तपाईँले उठाएको विचार मैले स्वीकारिनँ भने, कुरा बुझ्नुभयो नि, तपाईँले उठाएको विचारलाई मैले स्वीकारिनँ भने तपाईँको क्रान्ति कहिले सफल हुँदैन। त्यसले गर्दा क्रान्ति भनेको हतियार होइन, विचार हो। म एक्लैले टेम्पूमा चाहिँ नि कराउँदै कराउँदै चुनाव जितेँ नि, त्यो पनि एउटा क्रान्ति नै हो। र त्यो मैले जितेको कारणले गर्दा एउटा नाथे टेम्पू होइन मा हिँडेर त जितिँदो रहेछ भनेर सबैले उम्मेदवारी पनि दिनुभयो नि। र अहिले तपाईँको छैन कोही जित्यो कोही जितेन, तर स्वतन्त्र उम्मेदवारहरूले लिएको मत मात्रै गर्ने हो भने पनि थुप्रै हजार छ।
मैले जोड्न चाहेको अहिले क्रान्तिको आवश्यकता पनि होइन भनिरहँदाखेरि मैले जोडेँ।
क्रान्ति सुन्नु न, क्रान्तिको आवश्यकता छ, तर क्रान्ति त विचार हो भन्दैछु त मैले, हतियार कहाँ हो त? तपाईँ र म फाइट पर्नु क्रान्ति हो र? तर तपाईँलाई मैले सम्झाएर मेरो विचारमा ल्याउनु चाहिँ क्रान्ति हो क्या।
कहिलेकाहीँ त फाइट गर्छौँ हामी।
देशमा दुईटा राजनीतिक शक्ति छन्, एउटा कम्युनिस्ट भनिन्छ, एउटा काङ्ग्रेस। हर्क साम्पाङ निकट चाहिँ कता बढी हो?
म लेफ्टिस्ट
लेफ्टिस्ट हो?
हो, म साझापनमा विश्वास गर्छु।
नेपालमा लेफ्टिस्ट छन् कि छैनन्? लेफ्टिस्ट छन् कि छैनन् नेपालमा?
म साझापनमा विश्वास गर्छु। अहिले म चाहिँ छु जस्तो लाग्छ, म साझापनमा विश्वास गर्छु। हिजो मात्रै आउँदा पनि पब्लिकसँग दिनभरि है त्यो तपाईँको भिरमा पुरै झुन्डेर आएको। म आफू पनि मजदुर, अरू पनि मजदुर,
हर्क साम्पाङ कम्युनिस्ट हो भनियो भने सही हुन्छ है।
a kind of communist
हस्, thank you sir.
हजुर, अब
हस्, धन्यवाद।
हस्, thank you.
अन्तिम प्रश्न, जस्तो आज जुन जनताले चाहेको तस्बिरहरू आएका छन् सामाजिक सञ्जालमा होइन, गृहमन्त्रीज्यू र चाहिँ धरानका मेयरको भेटघाट भएको हामीले हेर्न चाहेको यही हो भन्ने जनताले भनिराख्दाखेरि के सन्देश चाहिँ प्रवाह हुन्छ आज चाहिँ, के भन्नुहुन्छ जनतालाई साँची राखेर भन्नुहोस् त, के के कुराकानी भयो र त्यो कतिको उपलब्धिमूलक भयो गृहमन्त्रीज्यूसँगको भेट चाहिँ?
भयो होला। ज्यू, अत्यन्तै उपलब्धिमूलक। जहाँसम्म मैले मागहरू राखेँ उहाँले सम्बोधन गर्छु भन्नुभयो। अरू राजनीतिक विषय गर्नु मिल्दैन होइन, सिंहदरबारभित्र त्यो भनेको चाहिँ हाम्रो एक्जिक्युटिभ काम गर्ने ठाउँ हो, त्यहाँ पार्टीको कुरा के को कुरा लिएर गर्नु मिल्दै मिल्दैन, अनि त्यो कुराहरू हुने कुरा पनि भएन, कामको कुरा हुने हो।
हजुर। अलिक तितो मिठो कुराहरू पनि त बिसाउनु भयो होला नि त, त्यहाँ आदान प्रदान भयो होला नि त, के विचार विमर्श छैन?
होइन, भएन, त्यस्तो तितो मिठो केही छँदै छैन क्या। प्रत्यक्ष रूपमा उहाँले मलाई नराम्रो भनेको, मैले उहाँलाई नराम्रो भनेको केही पनि छैन। तर उहाँ अब पार्टीको शीर्षस्थ स्थानमा भइसकेपछि पार्टीले विज्ञप्ति नै जारी गरेर मेरो एगेन्स्टमा होइन आन्दोलन गर्ने, मलाई घेराबन्दी गर्ने भनिसकेपछि म पनि त तपाईँको छैन होइन चुप लागेर बस्ने मान्छे त होइन। त्यति भएको त्यति हो।
भेटमा चुनौती दिनुभयो, भेटमा चुनौती दिनुभयो उनलाई, म माथि आइलाग्दाखेरि परिस्थिति यो हुनसक्छ भनेर चाहिँ भन्नुभयो।
होइन, त्यो भन्ने कुरै भएन भन्छु। तपाईँको प्रश्नको उत्तर मात्रै अहिले मैले दिएको।
भनेपछि आजको भेटले चाहिँ नि
त्यहाँ त कामको कुरा गर्ने ठाउँ हो नि, कहाँ सिंहदरबारभित्र पार्टीको कुरा गर्न पाइन्छ?
स्ट्याटसको कुरा भएन।
तपाईँलाई 10 रुपियाँको लागि मेयर साहब, 10 रुपियाँको लागि तपाईँलाई त्यत्रो खेदो गरेको भनेर तपाईँ भन्दै हुनुहुन्छ, फेरि पनि त्यो भेट चाहिँ कस्तो सौहार्दपूर्ण, अलिकति पनि तिक्तता बिसाउन नपर्ने गरिकनको।
होइन, त्यो पदी हर्क साम्पाङ गएको होइन नि, धरानको मेयर भेट्न गएको, रवि लामिछानेलाई भेट्न गएको होइन, गृहमन्त्रीलाई भेट्न।
भनेपछि यो आजको भेटले गर्दा
दुईटा पदको भेट हो, त्यो व्यक्तिको होइन।
तपाईँहरूको त्यो तिक्ततामा त्यो सम्बन्धमा सुधार आएको भनेर भन्न सकिन्छ? अब जनताले त्यो चाहेका छन् नि त, तर जनतामा त्यो खालको एक प्रकारको मानसिकता छ।
तिक्तता कहिले थियो र? त्यो त लोकतान्त्रिक तपाईँको छैन अभ्यास हो। चुनावको बेला त बाउ र छोरा त लड्छ भने कस्तो कुरा गरेको होइन? बाउ एउटा पार्टीको, छोरा अर्को पार्टीको, भात खाँदैनन् सँगै बसेर श्रीमान श्रीमती चुनावको बेलामा थाहा छैन।
होइन,
श्रीमान श्रीमती पाइरहेको छ अहिले।
ल अनि लोकतान्त्रिक अभ्यास हो नि त्यो त।
आजदेखि तपाईँहरूको वैचारिक युद्ध चाहिँ समाप्त भयो त लडाइँ?
युद्धै भएको थिएन हाम्रो।
हजुर, तर फेसबुकमा एक प्रकारको वार त देखेका थियौँ हामीले सामाजिक सञ्जालमा
त्यो फेसबुकलाई नै सोध्नु।
है। हस् हस्।
हस् हस्।